भ्यू पनि कस्तो मजाको। जुन अब गाइज मेरो फोन त्यस्तो गतिलो त छैन है, मेरो आँखाले देखाएको जस्तो भ्यू चाहिँ देखाएको छैन होला, जस हेर्नुहोस् है भ्यू चाहिँ। के गर्ने, तपाईँहरूलाई क्वालिटी मेन्टेन बिस्तारै भयो भने म क्वालिटी मेन्टेन गर्दै जान्छु गाइज है। हरेक कुरा भ्लगको लागि हुने कुराहरूको लागि जति नै इम्प्रुभमेन्ट मैले गर्न सक्छु म गर्दै जान्छु है गाइज। अब बिस्तारै लर्निङ फेजमै छु, लर्न गर्दैछु गाइज है। हजुरहरूले नि टिप्स दिनु होला, बुझ्नु हजुरहरूले पनि दिनुभयो भने दिनुभएको टिप्स पनि म अभियसली लिन्छु है गाइज। अब अर्ती भने घरतीको नि लिनुपर्छ भनेर भन्नुहुन्छ है ठुला पाखा बुढापाकाहरूले है, त्यसैले गाइज लिनुपर्छ। अनि के कस्तो भइरहेको छ त्यो पनि अपडेट गर्नु होला गाइज है। जस म मिहिनेत गर्दै जान्छु, हजुरहरूले पनि साथ दिँदै जानु। यो बाटो गयो भने तपाईँको उता भित्रको बाटोबाट नि माथि तपाईँको तारेभिर जानु मिल्छ गाइज है। यहाँबाट चाहिँ तपाईँको भैरव मन्दिर रे है, हाम्रो भद्रकालीको भैरव मन्दिर भन्दा नि खतरा मन्दिर भन्ने सुनेको है मैले। अब मैले सुनेको मात्रै गाइज, ठ्याक्कै चाहिँ थाहा भएन है हजुरको। ल यो मन्दिर, ल भद्रकाली मन्दिर सबैको रक्षा गर्नु यो मन्दिर गाइज ल है, यो मन्दिर भन्नुहुन्छ। अब एक्ज्याक्ट थाहा चाहिँ छैन है गाइज मलाई, अब हो कि होइन भनेर है, कमेन्ट इन बिलो है गाइज। ल हाम्रो राजकुमार दादा हुनु ठाउँ चाहिँ यतैतिर हो के अरे, आरआर मेसिन भनेर त यहाँ रहेछ नि त गाइज। राजकुमार दादा यतातिर हुनुहुन्छ नि, हाम्रो दादा भ्लगर दादा, हामी पनि भ्लगरै हो, त्यस्तो हेपेर भने होइन, भन्नु खोजेँ तपाईँलाई बुझाउनु खोजेँ। हजुरले यसरी देखाउनु भयो भने त ठ्याक्कै चिन्नुहुन्छ नि त। हाम्रो राजकुमार दादा पनि यही ठाउँमा मैले उहाँको भिडियो हेर्दाखेरि यतातिरै हुनुहुन्थ्यो क्या, त्यही भएर चाहिँ भनेको है गाइज। अब यहाँबाट चाहिँ गाइज ठ्याक्क एक्ज्याक्ट थाहा चाहिँ ठाउँ चाहिँ थाहा छैन, यहाँबाट अब वसुन्धरा निस्किनु पर्ने हुन्छ अथवा धापासी टोका निस्किनु पर्ने हुन्छ है। बाटो चाहिँ एक्ज्याक्ट त मलाई पनि थाहा छैन गाइज। साइक्लिङ हेर्नु यसरी जान क्या रहर लाग्छ क्या मलाई, अब फ्यान हो क्या म साइक्लिङ हेर्दा, यस्तो महँगो महँगो साइकल हो क्या यिनीहरू चाहिँ, थाहा चाहिँ छैन कति पर्छ भनेर है। दाइहरू साइक्लिङ गरेर आउनु भएको रहेछ है, एकदम स्ट्यामिना चाहिन्छ क्या दाइहरूलाई, ह्यान्ड्स अफ सल्युट छ साँच्ची नै हो। तपाईँको मान्छेहरू यस्तो अल्छी भइसक्यो कि सबजना भेहिकलमा मात्रै हिँड्नु खोज्छन्, अझै उहाँहरू पनि स्टिल छ क्या अब साइक्लिङ। तर नेपालमा पनि तपाईँको साइक्लिङहरू पनि लास्टै भएको छ पहिला पहिला त यस्तो यस्तो खालको थिएन नि त गाइस, अहिले हेब्बी बढेको छ यार। हुन त अब जेनेरेसन चेन्ज भइ पनि भयो नि, अब कुन कुन टाइममा कस्तो थियो है, कस्तो टाइमबाट कस्तो टाइम भएको नि देखाइ हो है। अहिले जति नै रोडमा बाइकहरू दुनियाँ दिवाना गुड्छन् गाइस, उतिखेर यत्तिको चापमा तपाईँको साइकल हुन्थ्यो क्या गाइस, साँच्ची नै। अनि साइकल हुनु भनेको अहिलेको तपाईँको अहिलेको यङ्स्टरहरूलाई लाग्छ नि तपाईँको क्रस फायर होइन, सुपर बाइकहरू दायाँ बायाँ टाइपको त्यो हुन्थ्यो क्या गाइस। हाम्रो टाइममा चाहिँ जुन आजभन्दा 15-18 वर्ष अगाडितिर साइकल भयो भने बुवाले साइकल किन्दाखेरि त होइन, अब बुवाको साइकल किन्दा यस्तो बवाल लाग्थ्यो कि गाइस तपाईँको होइन, आम्मामा कसैको हुँदैन थियो क्या गाइस। अब कसैको हुँदैन थियो भन्दा अब नर्मल्ली थोरै पिपुलकै हुन्थ्यो क्या, धेरै मान्छेको साइकलै हुँदैन थियो क्या। अब किनभने साइकल पनि त्यो टाइममा भनेको आरामदायी आवश्यकतामै पर्थ्यो क्या गाइस। अहिले जस्तो कहाँ हेर्नु न, अब सेकेन्ड ह्यान्ड बाइक रे 20,000, 10,000, 30,000, 40,000, 50,000 होइन, जतिमा नै आइदिन्छ क्या। अब त्यो टाइममा यस्तो भन्ने कुरै थिएन क्या। अब अहिले जुन छ नि भेहिकलहरू त झन् त्यही अब सिबिजेड होइन, यामाहाको त्यो वाइबिएक्स भन्ने कि समथिङ के भन्ने थियो गाइज है। अनि आरएक्स 100 त भन्नै परेन होइन, मैले तपाईँहरूलाई अस्तिको भ्लगमा पनि देखाएको थिएँ। अनि त्यसपछि अर्को प्लाटिना नि पुरानै हो। मेरो मामा हुनुहुन्छ क्या, ठ्याक्क याद आयो गाइज क्या। म त्यतिखेर मामाहरूको उता किर्तिपुरमा बेकरीको ठ्याक्क भन्न चाहिँ आएन, अब के भन्छ थाहा भएन, बेकरीको फ्याक्ट्री थियो क्या। अनि म मामा घर गएको थिएँ होइन, अनि त्यहाँ अब फेरि यस्तो हुँदो रहेछ गाई, तपाईँको कुनै कुरा है क्या मन लागेको हुन्छ भने खाना, अनि तपाईँले त्यो कुरा खाएको खाइ खाएको खाइ गऱ्यो भने त कहाँ गाई चिनी पनि धेरै खायो भने के अरे अमिलो हुन्छ कि तितो हुन्छ भने जस्तै कि। अनि काल खाइदा क्या मैले क्रिम स्रिम होइन तपाईँको बेकरी आइटम डेन्जर खाइदा त अर्कोचोटिबाट त भन्दै भन्न परेको। त्यत्रो समय बस्न गएको मान्छे म यस्तो फास्ट फस्थेँ कि। अनि मामाले बस बस भन्दै थियो, होइन मामालाई अब मामालाई बचाइँदै थिएँ, जबरजस्ती गिद्दी गरेर निस्किदियो क्या गाइज। अनि त्यतिखेर मलाई किर्तिपुरबाट रिङ रोड मामाले यता म धुम्बाराही बस्थेँ क्या, विशालनगर धुम्बाराही, त्यहाँसम्म ल्याइदिँदा गाइज मेरो मुटुले ठाउँ छोडेको गाइज, कसम पनि क्या। अब नर्मल्ली चला हो होइन, तर म कहिले अब धेरै त भेहिकलमा चढेको थिइनँ नि त, अनि सर्टै मात्रामा चढेको है। अनि भेहिकल चढे मामाले चलाएको चढ्दा टाममा मुटु उम्क्या भनेको गाइज होइन। अहिले यस्तो सम्झिँदा हाँस उठ्छ क्या गाइज, अचम्म लाग्छ है। हरेक कुराको एउटा हो है टाइम। अनि हाम्रो पालातिर त्यो हिरो भन्ने साइकल चढ्थ्यो, अनि गियरवाला साइकल हुने मान्छे त अहिलेको क्रस फायर के अरे यो हन्डाको सिबिआर डुकाटी होइन, अनि अहिले निक्लेको खतरा खतरा बाइक छ नि, ड्युक सुक दायाँ बायाँ तरिकाको यस्तो यस्तो बाइक भएको मान्छे जस्तै महसुस हुन्थ्यो क्या गाइज, आफै सोच्नु त। अनि अहिलेको टाइममा हेर्नु त साइकल यी थोरै मात्रामा देख्छ कि यहाँ एउटा देख्नुभयो है, अब कहाँनिर पुगेर एउटा देख्नुहुन्छ, खासै छैन क्या गाइज। तर हेल्थको लागि राम्रो हुने हो भने चाहिँ त्यो भएर नि जस्तो लाग्छ क्या, हामी नेपालीको औसत आयु पनि घटेको सुनेको, 50 60 70 वर्ष भन्छ है, अब के हो कसो हो थाहा भएन। अनि पहिलाको मान्छेहरू यार अझै स्टिल मेरो हजुरबा तपाईँको 93 सालको स्टिल हामी भन्दा रमाइलो खट्टा खट्टा होइन, हट्टाकट्टा त के भन्नु होइन, अझै त्यस्तै चलपल दिनुहुन्छ। अहिले चाहिँ अलिकति हजुरबा विक हुनुभयो जस्तो लाग्छ, नभए त लगभग तपाईँको 4-5 वर्ष अगाडि त मैले बोक्ने पानी भन्दा नि तपाईँको हजुरबाले पानी त्यस्तो धेरै बोक्थ्यो क्या गाइज। म 20 लिटर 20 लिटर यसरी दायाँ र बायाँ झुन्डाउन नसकेँ होइन, हो हजुरबाले तपाईँको 20 लिटर दायाँ बायाँ झुन्डाएर गाउँको बाटो फेरि यहाँ काठमाडौँको भन्नुभयो होला गाइज, 20 लिटर दायाँ बायाँ झुन्डाएर डोकोमा गाग्री, गाग्रीमाथि फेरि अर्को भाँडा राखेर है लगभग 8-10 मिनटको उकालो हिँड्नु हुन्थ्यो क्या। अब तपाईँ अब सोच्नु त, खुवाइपिईदेखि लिएर हरेक कुराले नै म्याटर गर्छ क्या गाइस। अब अहिलेको खाना भनेको अनि तपाईँको हेर्नु न के हो के हो, सबै केमिकल क्या। अब केमिकल बिना केही खानेकुरै छैन भने जस्तो क्या, जता पनि केमिकलै केमिकल। गाह्रो छ गाइस, गाह्रो छ। खाउँ नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तो क्या गाइस। हो नखाउँ कसरी दिनभरि थकित भएर हुन्छ है, अब खाउँ भने तपाईँको कसरी खाउँ भने जस्तो। अनि गाइस हजुरहरूलाई असार 15 को शुभकामना है। आज त खिर खाने दिन हो अरे गाइस है। हजुरहरू मजाले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् फ्यामिलीसँग है। यस्तै यस्तै अहिलेको टाइम भनेको तपाईँको कस्तो भन्दा यस्तै इभेन्ट होइन, यस्तै चाडपर्व होइन, फेस्टिभलतिर मात्रै तपाईँको अहिले फ्यामिली ग्यादर भन्ने कुरा हुन्छ क्या। मलाई यो फोनहरूको यही कुरा मन पर्दैन है गाइस। अब हुन त अब यो कुरालाई अब यसै ढाँचामा अब बदल्दै बदल्दै जान्छ होला है पछि है। तर तपाईँको मलाई फोन चाहिँ केही चिजलाई को लागि बनाएको है, टाढाको चिजलाई नजिक बनाउन बनाएको चिज, तर नजिकको मान्छे टाढा भइदिन्छ क्या। अब पहिला तपाईँको एउटा टिभी हुन्थ्यो, माथि एन्टिना होइन, अनि फ्यामिली सबै एउटा के हेर्नु पऱ्यो भने अब त्यो टाइममा सिरियलहरू मुभी सुभी यसो कहिलेकाहीँ आएछ, डेकबाट हेरेछ, भिसिडी डिभिडीको आएको रहेछ, हेरेको रहेछ, साथमा रहेछ भने हेरेछ भने फ्यामिली मजाले हेर्ने हुन्थ्यो। एउटाले जे हेऱ्यो त्यो सबै क्या। अहिले हेर्नु न मोबाइलमा हात हुन्छ, बुवासँग नि कुरा छैन, आमासँग नि कुरा छैन, दिदी बहिनीसँग नि कुरा छैन, दाजुभाइसँग नि कुरा छैन, सब आफ्नै संसारमा क्या। अब तपाईँको संसारै पहिला के भन्दा फ्यामिली भन्ने टाइपको हुन्थ्यो होइन। अब बालबच्चालाई आमा बाउ हुन्थ्यो, अब आमा बाउलाई बालबच्चा हुन्थ्यो क्या। अहिले अब आमा बाउ पनि फोनमै बिजी, आमा बाउ जबमा बिजी, छोराछोरी स्कुलमा बिजी, त्यसपछि घरमा आएपछि खेल्न बाहिर जाने होइन। अहिलेको बच्चाहरू सब फोनमै हो, ल्यापटप, फोन, आइप्याड के के हुन्छ नि अहिलेको छ नि यो दुर्गन्धित चिजहरू होइन, यो सबैबाट युज गर्नुहुन्छ है। जस युज गर्नुहोस्, त्यस्तो मैले नेगेटिभ मेसेज दिनु खोजेको होइन कि गाइज होइन। चलाउनुहोस्, तर त्यसलाई हामीले चलाउने हो गाइज, हामीलाई चाहिँ त्यसले चलाउने होइन। मेरो मनसाय है, फोन म पनि चलाउँछु होइन, मैले अहिले गरिरहेको भिडियो पनि भ्लग पनि तपाईँको फोनबाटै गरेको हो है। तर युटिलाइज के कुरालाई कसरी गर्ने भनेर चाहिँ हजुरहरूले राम्रोसँग लिनुपर्ने हुन्छ है गाइज। यत्रो कुराले नि तपाईँको लाइफमा कस्तो इम्प्याक्ट पार्छ भन्ने हुन्छ क्या। एउटा भनाइ छ नि, तपाईँले अहिले गरेको कर्म नै तपाईँको गन्तव्यलाई म्याच गर्छ कि टाइपको के हुन्छ नि। तपाईँले अहिले गर्नुभएको कर्मले नै तपाईँलाई पछिको आउने टाइममा त्यसको फल पाउँछ भन्नुहुन्छ है। अब त्यस्तो आफूले सुनेको त्यही सेयर गरेको हजुरहरूलाई चाहिँ। ल म गाइस हजुरहरूसँग कुरा गर्दा गर्दा धापासी आइपुगेँ। यो बाटो त लास्ट भइला रहेछ हौ, हातै दुखिसक्यो त कस्तो, यता नि खाल्टो उता नि खाल्टो, पानी जम्मै जम्मै। अनि तपाईँहरूलाई नेपालमा किन हाम्रो लाइसेन्स फरक छ, ट्रायल दिने तरिका फरक छ भने यही भएर कि आड घुमाउनु होइन, ठ्याक्कै आड घुम्छ है। यताबाट यसो गऱ्यो होइन, अब यताबाट आएर यसरी घुमा युटर्नमा मैले हानिदिएँ भने त एट भयो त गाइस ल होइन, कि कसो त्यस्तो लाग्छ है गाइस मलाई चाहिँ। धापासी धापासी धाप आएसी है। अब यहाँबाट चाहिँ तल्लो बाटोबाट जाउँ गाइस है। यहाँबाट चाहिँ तपाईँको टोखा उता हो, यसलाई पनि टोखै भन्छ क्यारे, तर मेन चाहिँ धापासी भन्छ क्यारे गाइस। कमेन्ट गर्नुहोस् है गाइस के भन्छ भनेर। ल म वसुन्धरा निस्किनु पर्ने गाइस, सर्टकटबाट ल हेर्नु त यति चाँडो आइपुगिसक्यो ल। अनि तपाईँको लङ कटबाट त्यो के अरे मेन वेको बाटो आएको भए त अनि मेरो त बिजोग हुन्थ्यो त गाइस। अनि अहिले हेर्नु त यस्तो खाली छ बाटो, भित्री बाटो। 5 मिनटमा 5-10 मिनटमा हुने कामको लागि किन 15-20 मिनट बस्नु, पहिलो कुरो। दोस्रो कुरो जाममा उत्पात बसिदिनुपर्छ होइन। तेस्रो कुरो पेट्रोल खर्च हुन्छ गाइस।